दर्शकवृन्द नमस्कार, म नारायण प्रभु, हजुरलाई प्रभु मिडियामा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पीडामा छौँ हामी, मन भारी भएको छ र हजुरहरूले जति माया हौसला र आशीर्वाद दिनुभएको छ, तन मन धन दिएर जुन सहयोग गर्नुभएको थियो, आज त्यही घरमा म एउटा दुःखको समाचार लिएर आउनुपर्ने मेरो बाध्यता छ। दर्शकवृन्द, हजुरले देश विदेशबाट आफ्नो छाक काटेर मिनाको ज्यान बचाउनको लागि गर्नुभएको सहयोग आज त्यो सहयोगमै सीमित रहेको छ दर्शकवृन्द, किनकि हामीले चाहेर पनि दैवको अगाडि मिनालाई बचाउन सकेका छैनौँ। आज दुवै मृगौला फेल भएकी कावासोती 6 कि मिना सुनार, जो 31 वर्षको उमेरमा हिँड्दै हुनुहुन्थ्यो, भर्खरै लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा आज उहाँले यो संसार छोडेर जानुभएको छ। उहाँलाई बचाउन तपाईँले अथक मेहनत गर्नुभयो, अथक प्रयास गर्नुभयो, आशीर्वाद दिनुभयो, तर पनि हामी बाध्य छौँ, विवश छौँ कि आज मिना हामीमा छैनन् भनेर यो समाचार तपाईँलाई भनिरहँदा हाम्रो मनले कता कता मानिरहेको छैन, कता कता हामीलाई विश्वास लागिरहेको छैन। तर पनि सत्य यही हो, सत्य सत्य नै हुन्छ। करिब एक महिना भक्तपुरमा उपचाररत रहेकी मिना अस्ति 26 गते बिहान 5 बजे उनले यो संसार छोडेकी छन्। करिबन 11वटा डायलिसिस गरिसकेपछि आत्तिएर उनलाई भक्तपुरबाट निदान हस्पिटल लगिएको थियो राति करिबन 1 बजे। त्यसपछि 26 गते बिहान उनले संसार छाडे। त्यसैले हामी यस अर्थमा पनि तपाईँ फेरि अन्तिम पटक यो घरबाट उपस्थित भएका छौँ, किनकि हामीले यही आँगनबाट मिनालाई बचाइदिनुहोस् भनेर तपाईँसँग पटक पटक हार गुहार गऱ्यौँ। धन्नै तपाईँले हामीलाई 15-16 लाखभन्दा धेरै माथि पैसा जम्मा गरिदिनु भयो। पैसाको अभावले मिनाले ज्यान गुमाउनु परेको होइन, तर दैवको अगाडि उनको मिति पुगेछ, समय पुगेछ। मान्छे हरेक बहानामा संसार छाड्ने गर्छ, त्यस्तै एउटा बहाना थियो मिनाको, उनी गइन् र तपाईँले गरेको अथक मेहनत र प्रयास अनि तपाईँको आशीर्वाद र तपाईँले दिनुभएको यो अटुट सहयोगप्रति प्रभु मिडिया परिवार हृदयदेखि नमन व्यक्त गर्दछ र सँगसँगै हाम्रो यस परिवारको तर्फबाट पनि तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दछ। आज यो शोकको घडीमा हामी मिनाको आँगनमा बसिरहँदा हामीलाई पक्कै पनि मनले मानिरहेको छैन, पक्कै पनि हामी एकदमै दुखी छौँ, तर हाम्रो बाध्यता तपाईँमा यो सूचना हामीले सम्प्रेषण गर्नै पर्छ, किनकि तपाईँहरूले देश विदेशमा अहिले जति मिनाको उपचारको लागि सहयोग सङ्कलन गरिरहनु भएको छ, अब हामी बाध्य भएर भन्नुपर्छ दर्शकवृन्द कि अब त्यो सहयोग मिनाको लागि बन्द गरिदिनु होला र मिना बचाउ अभियान आजबाट यही समापन भएको पनि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। अझ देश विदेशबाट हामीलाई मिनाको स्वर्गारोहण पश्चात पनि उनका सासाना कलिला बाबु नानीका लागि मिनाकै नाममा उठेका पैसाहरू आउने क्रम जारी छ। त्यसका लागि तपाईँहरूलाई पनि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। यदि कसैले मिनाको नाममा पैसा उठाइरहनु भएको छ, पठाउन बाँकी छ भने हामीले अझै पनि अनुरोध गरिरहेका छौँ। उनका ससाना कलिला बाबु नानीहरू छन्, उनको भविष्यको लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यदि त्यो तपाईँलाई ठिक लाग्दैन, होइन मिना नै रहेनन् अब सहयोग के का लागि भन्ने जस्तो लाग्छ भने मिना जस्तै अन्य धेरै बिरामीहरू पनि सर्वत्र भेटिन्छन्, उनीहरूको लागि पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ दर्शकवृन्द। त्यसैले आज यो दुःखको घडीमा हामी धेरै यहाँ सहभागी छौँ। हाम्रो जनकल्याण आमा समूह कावासोती 6 को एउटा समूह पनि उपस्थित भएको छ पूर्व टोलाबाट। त्यसैगरी युनियन लाइफ इन्सुरेन्सका कावासोतीका ब्रान्च म्यानेजर आदरणीय शिवकुमार सर पनि हामी माझ हुनुहुन्छ। त्यसैगरी धेरै व्यक्तित्वहरूको उपस्थितिमा हामी फेरि तपाईँलाई यो अभियानलाई हामीले यही सहयोग अभियानलाई चाहिँ समापन गर्नको लागि पनि उपस्थित भएका छौँ। अब मिनाको लागि पैसा आवश्यक छैन र आज यसै सन्दर्भमा मिना नरहे पनि के भयो त, उनका छोराछोरी छन्। हामीले मिनाको नाममा उठाएको पैसा उनको छोराछोरीको नाममा हामीले हस्तान्तरण गर्छौँ भनेर जनकल्याण आमा समूह कावासोती 6बाट पूर्व टोलाबाट रु 12,890 रुपियाँ लिएर पनि यहाँ उपस्थित हुनुभएको छ आदरणीय दिदीबहिनीहरू। उहाँहरूलाई म यो पैसा हाम्रै स्वर्गीय मिना सुनारको श्रीमान शेरबहादुर सुनारको हातमा पनि हस्तान्तरण गरिदिनका लागि पनि म अनुरोध गर्दछु। जनकल्याण आमा समूह कावासोती 6 पूर्व टोलाबाट रु 12,890 छोराछोरीको भविष्यको लागि भनेर प्राप्त भएको छ। त्यसै बीचमा समाजसेवी व्यक्तित्व आदरणीय दिदी गोमा नेपालीज्यू, उहाँले केही समय पहिला मलाई पनि भन्नुभएको थियो व्यक्तिगत रूपमा, नारायण भाइ मैले सहयोग गर्न चाहन्छु भन्नुभएको थियो, तर संयोगवश म अलिकति व्यस्त भएको हुनाले उहाँलाई भेट्न सकिरहेको थिइनँ। तर उहाँले त्यही संयुक्त रूपमा चाहिँ मिसाएर उहाँको रु 2500 सहित 12,890 रुपियाँ आमा समूहबाट यहाँ प्राप्त भएको छ। त्यो उहाँलाई हस्तान्तरण गरिदिनु होला। हामी आशा गर्छौँ शेरबहादुरजीले यो पैसालाई आफ्नो बालबच्चाको भविष्यका लागि अवश्य पनि सही सदुपयोग गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ। र हामी धेरै आज बोल्दैनौँ, हामी यति मात्र भन्छौँ तपाईँहरूलाई, आज तपाईँहरूले सहयोग गरेर बचाउनको लागि जुन अभियान थाल्नु भएको थियो त्यो अभियान अन्तर्गतको मिना सुनार हामी माझ रहनु भएन, उहाँ स्वर्गवास हुनुभयो र अब मिना बचाउ अभियानको लागि पैसा नउठाइदिनु होला कृपया। र उठिसकेको पैसा मैले अघि पनि भनेको छु, तपाईँलाई दिन मन छ भने उहाँको बच्चाको लागि पठाइदिनु होला, अन्यथा त्यो पनि तपाईँलाई दिन मन छैन भने अन्य कोही बिरामीहरूलाई सहयोग गरिदिनु होला। हामी यति मात्र भन्न सक्छौँ। प्रभु मिडियाले यो अभियान हामीले सुरु गरिरहँदाखेरि अब हामी यति मात्र भन्न सक्छौँ। र अन्त्यमा तपाईँहरू सबैलाई धन्यवाद जसले सहयोग गर्नुभएको छ। र छोटो शब्दमा यो पीडै पीडा भरिरहँदा पनि, पीडाभित्र पनि तपाईँहरूले गर्नुभएको एउटा सहयोगलाई धन्यवाद दिनको लागि म मिनाका श्रीमान शेरबहादुर सुनारलाई दुई चार शब्द बोलिदिनको लागि अनुरोध गर्दछु।
मिना, मेरो श्रीमती मिनाको लागि जसले विदेशबाट खाइ नखाई आफ्नो पसिनाको कमाइले मिनालाई बचाउनको लागि जति पनि सहयोग गरिदिनु भयो र हाम्रो गाउँघरमा जति पनि सहयोगी मनहरूले सहयोगको लागि मिना बचाउनको लागि सहयोग गरिदिनु भयो आफ्नो ठाउँबाट, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब मिनालाई बचाउन त सकिएन, अब मेरो दुईटा छोराछोरी छन्, हजुरहरूले पठाएको पैसा, उठाएको पैसा खर्च कटाएर खर्च गरेर कति बाँकी छ त्यो पैसा मेरो छोराछोरीको लागि मैले खर्च गर्नेछु। तपाईँलाई धेरै धेरै धन्यवाद सबैजनाहरूलाई, सबैलाई। अरू त अब म धेरै बोल्न सकेको छैन। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि हिजो मात्रै साउदीबाट उठाएर राख्नुभएको रहेछ पैसा, मलाई दिन नभ्याउनु भएको, हिजो मात्रै थाहा पाएर अनि सल्लाह गर्नुभएछ साथीहरूले। अनि छोराछोरी मिना नभए पनि मिनाको छोराछोरी हुनुहुन्छ, उहाँहरूलाई हामीले पठाइदिउँ न त भनेर पठाइदिनु भएको रहेछ साउदीबाट 24,608 रुपियाँ। अरूले पनि अब के गर्नुभएछ, हजुरहरूले उठाउनु भएछ भने दिन भ्याउनु भएन भने बच्चाहरूको लागि हजुरहरूको मनले पठाइदिनुहुन्छ भने ठिकै छ, होइन भने पनि ठिकै छ। अब हजुरहरूले अर्को अरू कोही दुखी दिन दुखी बिरामीहरू कोही हुनुहुन्छ भने त्यता पठाइदिँदा पनि हुन्छ। मैले केही पनि त्यस्तो त्योमा केही गुनासो छैन। हजुरहरूले सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मिनालाई बचाउन सकिएन। अनि यहाँ हाम्रो यहाँ जनकल्याण आमा समूह कावासोती 6 पूर्व टोलबाट 12,890 उठाउनु भयो रहेछ, पहिल्यै उठाउनु भएको रहेछ। मिना अब मिनाको निधनपछि पनि उहाँहरूले आफ्नो बालबच्चाको लागि भनेर लिएर आएर मलाई हस्तान्तरण गरिदिनु भयो। र गोमा नेपाली समाजसेवी गोमा नेपाली दिदीले जनप्रतिनिधि उहाँले 2500 रुपियाँ मलाई हस्तान्तरण गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, अत्यन्त पीडा र अत्यन्त भावविह्वल तरिकाबाट मिनाका श्रीमान शेरबहादुर सुनारले तपाईँहरूलाई विशेष धन्यवाद दिनुभएको छ, जसले मिनालाई बचाउनको लागि विभिन्न तह र तब्कामा रहेर विभिन्न तरिकाबाट सहयोग गर्नुभएको थियो। उहाँहरूलाई प्रभु मिडियाको तर्फबाट पनि फेरि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ र प्रभु मिडिया र सम्पूर्ण परिवारको तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण जनमानसको तर्फबाट स्वर्गीय मिनाको आत्माको चिर शान्तिको कामना गर्दै स्वर्गमा बास होस् भन्ने हामी कामना पनि गर्दछौँ। र फेरि फेरि यस्तो घटना कसैको घरमा घट्न नपरोस् र यसको लागि हामी सबै सचेत हुनु जरुरी छ र यस्तो रोग यस्तो पीडा कसैको घरमा पनि नहोस्। जो हुनु थियो त्यो भइगयो र सम्पूर्ण परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दै ईश्वरले धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून् भन्दै हामी आजबाट मिना सुनार बचाउ अभियानलाई यहीँ समापन भएको घोषणा गर्दै हामी यहाँबाट बिदा हुन्छौँ। नमस्ते।